सो एसईई पास गरेर बसिरहनु भएको धेरैजना भाइ बहिनीहरूले चाहिँ काठमाडौँ महानगरपालिकाले खुलाएको स्कलरसिपमा कसरी अनलाइन आवेदन दिने भनेर मलाई कमेन्ट बक्समा, म्यासेज बक्समा चाहिँ म्यासेज गरिरहनु भएको थियो। र सो फर्म भर्नको लागि चाहिँ मैले स्टेप वाइज भिडियोहरू यहाँ बनाएर देखाएको छु, तर यो भिडियोलाई चाहिँ तपाईँहरूले मोबाइल ल्यान्डस्केप गरेर हेरेर यसरी नै फर्म भर्न सिक्नुहोला। सो ढिला नगरी भिडियो सुरु गरौँ। तर त्योभन्दा अगाडि धेरैजना साथीहरूले चाहिँ मेरो च्यानलको भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन। सो प्लिज एक सब्सक्राइब, एक लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त। सो अनलाइन फर्म भर्नको लागि चाहिँ तपाईँले सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको गुगल अथवा गुगल क्रोम अथवा जुनसुकै ब्राउजर खोलेर तपाईँहरूले चाहिँ सर्च बारमा गएर सबैभन्दा सुरुमा entrance.kathmandu.gov.np भनेर चाहिँ सर्च गर्नुपर्ने हुन्छ र यसको लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा नै राख्दैछु। र यसरी सर्च गरिसकेपछि तपाईँहरूले चाहिँ सबैभन्दा सुरुमा देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस। यो चाहिँ काठमाडौँ महानगरपालिकाको यहाँ सूचनाहरू दिएको छ। तपाईँहरूलाई फर्म भर्न के कस्तो आवश्यक योग्यताहरू, कागजातहरू पर्छ, सबै कुरा खुलाइएको छ। र यो अन्तिममा देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एसईई अप्लाइड इयर भनेको 2080मा पास भएको साथीहरूले मात्र अप्लाई गर्न पाउनुहुन्छ। र सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूले आफ्नो सिम्बल नम्बर राख्नुपर्ने हुन्छ। यहाँनिर मैले सिम्बल नम्बर राख्दैछु, तपाईँहरूले पनि आफ्नो सिम्बल नम्बर राख्नुहोला। र त्यसको साइडमा रहेको छ अल्फाबेट भन्ने अप्सन। तपाईँहरूलाई चाहिँ एबिसिडी एदेखि जेडसम्म हुन्छ, कुन हो आफ्नो अल्फाबेट, त्यो आफ्नो अल्फाबेट चुज गर्नुहोला। र यहाँनिर डेट अफ बर्थ भनेको छ। अब यो डेट अफ बर्थ चाहिँ चुज पनि गर्न मिल्छ, तर यहाँनिर चाहिँ अहिले इरर नै रहेछ। तर केही तपाईँहरूले भर्दासम्ममा चाहिँ तपाईँहरूले यहाँनिर चुज पनि गर्न पाउनुहुन्छ। र यहाँनिर चुज गर्नको लागि चाहिँ डेट अफ बर्थको यहाँनिर त्यो साइडमा 2080 लेखेको ठाउँमा गएर क्लिक गर्नुभयो भने यसरी विभिन्न बर्थ इयरको अप्सनहरू छ। यसमध्ये तपाईँले एउटा चुज गर्नु पनि सक्नुहुन्छ। 2065 वैशाखको 15मा मैले वैशाखमा क्लिक गरेँ। त्यसपछि वैशाखमा क्लिक गरिसकेपछि अब तपाईँहरू कुन दिन जन्मनु भएको 1देखि 30सम्ममा त्यो एउटा ट्याप गर्नुभयो भने पनि यहाँ आउँछ, अथवा तपाईँले लेख्नु पनि हुन्छ, लेख्दा पनि हुन्छ। अनि त्यसपछि यहाँ जिपिए भनेको छ। अब कति जिपिए आएको छ तपाईँहरूले आफ्नो जिपिए लेखेर चाहिँ यो एउटा सानो साइडमा टिक बक्स रहेको छ। मैले माथि उल्लेखित गरेको सबै ठिक छ भनेर यो अप्लाई भन्ने हरियो बटनमा गएर क्लिक गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस खुल्छ साथीहरू। यहाँनिर चाहिँ 1 2 3 भनेको छ। सबैभन्दा सुरुमा व्यक्तिगत जानकारी, दोस्रोमा हामी शैक्षिक जानकारी र तेस्रोमा आरक्षित जानकारीहरू दिन्छौँ। र अब भने हामी व्यक्तिगत जानकारी भर्दैछौँ। सो सबैभन्दा सुरुमा रहेको छ उम्मेदवारको नाम र स्टार लागेको छ। पहिलो नामपछि स्टार छ। यो स्टार लागेकोमा चाहिँ तपाईँहरूले अनिवार्य रूपमा भर्नुहोला। यहाँ पहिलो नाम भनेको छ नेपालीमै भर्नुहोला। मैले सीता लेखेँ इक्जाम्पलको लागि। बिचको नाम छ भने लेख्नुहोला, छैन भने छोडिदिनु होला। र थर भनेको छ, मैले थर लेखेँ। त्यसपछि यो लिङ्गमा गएर तपाईँ मेल, फिमेल, अदर के हो त्यसमा गएर ट्याप गरिदिनु होला। त्यसपछि तपाईँहरूको यहाँनिर रहेको छ मेल फिमेल चुज गरिसकेपछि तल रहेको छ जन्ममिति अटोमेटिक आउँछ, हामीले सुरुमै राखेको। त्यसै गरी एसईईको सिम्बल नम्बर, अल्फाबेटहरू सबै आउँछ। त्यसपछि यहाँ इमेल चाहिँ तपाईँहरूले नछुटाइ राख्नुहोला, किनभने तपाईँहरूको केही समस्या फर्ममा समस्या आयो भने तपाईँहरूलाई चाहिँ इमेल आउँछ। त्यो इमेलमा मैले इक्जाम्पलको लागि इमेल राखिदिएँ। त्यसपछि तपाईँले चलाइरहने आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि तपाईँहरूको चाहिँ हालसालै खिचेको रङ्गिन पासपोर्ट साइजको फोटो यहाँ अपलोड फोटो भन्नेमा गएर क्लिक गरेर एउटा फोटो छान्नुहोला। मैले इक्जाम्पलको लागि यहाँ जुनसुकै एउटा फोटो छानेँ। एउटा सिग्नेचरको पनि फोटो यसरी नै अपलोड गर्नुहोला। त्यसपछि तल रहेको छ बुवाको नाम पनि अनिवार्य रहेको छ, स्टार, बुवाको पहिलो नाम लेख्नुहोला। त्यसपछि तपाईँहरूको बुवाको बिचको नाम जस्तै हर्क बहादुर छ भने बहादुर चाहिँ बिचमा लेख्ने हो, त्यो पनि लेख्नुहोला। र लास्टको नाम लेख्नुहोला र आमाको नाम पनि त्यसरी नै लेख्नुहोला, जे छ त्यही डकुमेन्ट नागरिकता अनुसार। त्यसपछि हजुरबुवाको नाम पनि त्यसरी नै लेख्नुहोला, पहिलो नाम, बिचको नाम र दोस्रो नाम भनेको चाहिँ थर तपाईँहरूको हजुरबुवाको जे छ त्यही नै राख्नुहोला यसरी। त्यसपछि यहाँ तपाईँहरूले आफ्नो स्थायी ठेगानाको विवरण राख्नुपर्ने हुन्छ। प्रदेशमा सबैभन्दा सुरुमा प्रान्त भनेको प्रदेश, कोशी बागमती के हो त्यो छान्नुहोला। त्यसपछि आफ्नो जिल्ला छान्नुहोला, कुन जिल्लामा जन्मिनुभयो। त्यसपछि वडा नम्बर छान्नुहोला अथवा गाउँपालिका, स्थानीय तह, कुन पालिका नगरपालिकामा जन्मियो। त्यसपछि वडा नम्बर छानिसकेपछि यहाँ तल एउटा टिक भन्ने अप्सन छ। यदि तपाईँहरूको स्थायी ठेगाना र अस्थायी एकै ठाउँ हो भने यहाँ टिक गर्नु, अस्थायी हो भने तपाईँहरू अस्थायी बस्नुहुन्छ भने चाहिँ अहिले कहाँ बसिरहनु भएको छ, जस्तै अहिले चाहिँ बागमती प्रदेशको काठमाडौँ जिल्लामा बसिरहनु भएको छ भने त्यही अनुसार छान्नुहोला। पोखरा बस्नुभएको छ भने पोखरा छान्नुहोला, जिल्ला छान्नुहोला। अनि यसरी छानिसकेपछि त्यसको पनि वडा नम्बर छान्नुहोला, स्थानीय तह कहाँ बसिरहनु भएको छ त्यही अनुसार नै छान्दै भर्दै जानुहोला। त्यसपछि जन्म प्रमाणपत्रको कस्तो किसिमको छ, नागरिकता छ कि बर्थ सर्टिफिकेट, अहिले त सबैको बर्थ सर्टिफिकेट नै होला लगभग, एउटा जे छ त्यही चुज गर्नुहोला। र त्यसको जन्म अथवा जन्म दर्ता प्रमाणपत्रको नम्बर हुन्छ, त्यसको नम्बर जति छ त्यति लेख्नुहोला। र यो कहिले जारी भएको, जारी मिति पनि तपाईँले त्यहाँ हुन्छ। त्यो जारी मिति पनि जे छ त्यही छान्नु होला। तपाईँहरूले यो क्यालेन्डरमै चुज गर्दा नि भयो अथवा तपाईँहरूले चाहिँ म्यानुअली टाइप गर्दा पनि भयो है। जन्म दर्ता अथवा नागरिकताको प्रमाणपत्र जारी मिति पनि हुन्छ र त्यसको नम्बर पनि हुन्छ। सबै डिटेल्सहरू एक एक गरेर राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूको नागरिकता अथवा जन्म दर्ता कुन जिल्लामा बनेको हो त्यो जिल्ला छान्नु होला। मैले यहाँनिर आफ्नो एउटा जिल्ला छानेँ। त्यसपछि स्थानीय तह, त्यो जिल्लाको कुन स्थानीय तहमा बनेको त्यो स्थानीय तह पनि चुज गर्नुहोला। त्यसपछि तपाईँहरूले चाहिँ त्यसको फोटो खिचेर यहाँनिर चुज फाइल भन्ने अप्सनमा गएर क्लिक गर्नुहोला। त्यसपछि त्यो फोटो सेलेक्ट गरिदिनु होला र त्यसपछि यहाँ अपलोड हुन्छ र यहाँ हरियो बटन नेक्स्ट छ, यो नेक्स्टमा गएर क्लिक गर्नुहोला। यहाँनिर के भन्यो भने please enter permanent address ward number हो। पर्मानेन्ट एड्रेसमा चाहिँ हाम्रो वार्ड नम्बर छुटेको रहेछ। हेरौँ माथि यहाँ वार्ड नम्बर छुटेको छ। तपाईँहरूले चाहिँ यो वार्ड नम्बरमा गएर क्लिक गरेर एउटा छान्नुपर्ने हुन्छ। सो मैले छानिसकेँ, छुटेको कुराहरू यसरी अवगत गराउँछ र अर्को इन्टरफेस आइसक्यो। नेक्स्टमा क्लिक गरिसकेपछि अब हामी शैक्षिक जानकारीहरू दिन गइरहेको छौँ 2 नम्बरमा। सो शैक्षिक जानकारी चाहिँ हाम्रो सिम्बल नम्बरहरू, जिपिएहरू आइसकेको छ। अब हामीले यहाँ चाहिँ आफूले पढेको विद्यालयको नाम राख्नुपर्ने हुन्छ। सो तपाईँले पनि आफूले पढेको आफ्नो विद्यालयको नाम राख्नुहोला। त्यसपछि विद्यालयको नाम राखिसकेपछि विद्यालयको प्रकार रहेको छ, अब प्राइभेट हो कि गभर्मेन्ट हो कि कम्युनिटी हो। तपाईँको गभर्मेन्ट हो भने गभर्मेन्टमा राख्नुहोला। त्यसपछि कुन जिल्लामा पर्छ त त्यो स्कुल, त्यो स्कुलको पनि डिटेल्स राख्नुहोला। स्थानीय तह, अब कुन स्थानीय तहमा पर्छ, कुन जिल्लाको कुन स्थानीय तह, वडा नम्बर कतिमा, वडा नम्बर पनि चुज गर्नुहोला। अब भने साथीहरू तपाईँहरूलाई चाहिँ विद्यालयले सिफारिस गरेको सिफारिस पत्र हुन्छ, यो सरकारी स्कुल पढेको हो भनेर त्यो सिफारिस पत्र कहिले जारी भएको त्यसको मिति छान्नुहोला। त्यसपछि तपाईँले त्यसको फोटो यहाँ चुज फाइलमा गएर चाहिँ चुज गरेर यसरी अपलोड गरिदिनु पर्ने हुन्छ त्यो सिफारिस पत्रको। त्यसपछि यहाँनिर लागू गरेको विषय भनेको चाहिँ अब कुन फ्याकल्टी पढ्न चाहनुहुन्छ, एजुकेसन, ह्युमेनिटिज, ल, साइन्स। मैले चाहिँ यहाँनिर ल चुज गरेँ, तपाईँ जुनमा पढ्न चाहनुहुन्छ त्यही चुज गर्नुहोला। त्यसपछि यहाँनिर चाहिँ प्राथमिकता अनुसार एप्लाइड स्कुल वा कलेज, तपाईँ अब कुनमा पढ्न चाहनुहुन्छ त्यो प्राथमिकता अनुसार चाहिँ आफूले पढ्न चाहेको स्कुल कलेज चाहिँ चुज गर्नुहोला। यो सबैभन्दा सुरुमा जुन ट्याप गर्नुहुन्छ त्यो पहिलो नम्बरमा पर्छ। मैले बालवाटार मोडल स्कुललाई चुज गरेँ। त्यसै गरेर तपाईँहरूले यहाँ नेक्स्टमा गएर क्लिक गर्नुभयो भने यहाँनिर अहिले तपाईँले एकवटा मात्र विद्यालय छनौट गर्नुभएको छ, यसमा अझै विद्यालयहरू छनौट गर्न सक्नुहुनेछ। के तपाईँ अझै विद्यालयहरू छनौट गर्न चाहनुहुन्छ भनेको छ। यसमा गएर क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूले अझै पनि फेरि 1 2 3 4 5 6 10वटासम्म स्कुलहरू यसरी छान्नु सक्नुहुन्छ। अब मैले यहाँनिर सेकेन्ड नम्बरमा यहाँनिर अर्को स्कुल चुज गरेँ। त्यसै गरी थप्नुहोस् भन्ने अप्सनमा गएर क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ रो थप्दै रो थप्दै स्कुल पनि थप्दै तपाईँहरूले चाहिँ 10वटासम्म यसरी स्कुल थप्न सक्नुहुन्छ आफूलाई मन परेको ऱ्याङ्किङ अनुसार। त्यसपछि अब भने तपाईँहरूले नेक्स्टमा थिचेर नोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूकोमा नयाँ यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ चाहिँ आरक्षण जानकारी भनेको छ। अब तपाईँहरूले चाहिँ कुन आरक्षण अथवा कुन कोटामा चाहिँ दिने हो त आवेदन, त्यसको यहाँनिर भनेको छ। जेनरल भनेको सामान्य, जेनरल प्लस रिजर्भेसन भनेको अब खुल्ला महिला आदिवासीतिर हो कि, general plus permanent residence of Kathmandu municipality भनेको काठमाडौँको स्थानीयवासीको कोटामा हो कि, जेनरल ल्यान्डफिल साइट भनेको यता धादिङतिरको हो कि, ल्यान्डफिल साइटमा कुन कुन जिल्ला पर्दछ त्यसको लागि हो कि, अब तपाईँले कुन कोटामा दिने हुन्छ। मैले चाहिँ अहिले जेनरल रिजर्भेसनलाई क्लिक गरेँ। त्यसपछि यहाँनिर भनेको छ। सो साथीहरू अब भने तपाईँहरूले चाहिँ आफ्नो स्कुलमा गएर क्यारेक्टर सर्टिफिकेट बनाएर ल्याउनु पर्ने हुन्छ र सो क्यारेक्टर सर्टिफिकेटको चाहिँ तपाईँहरूले जारी मिति चुज गर्नुपर्ने हुन्छ। सो यहाँनिर चाहिँ आफ्नो जारी मिति लेख्नुहोला अथवा चुज गर्नुहोला, दुईटामा एउटा गरिसकेपछि तपाईँहरूले चाहिँ त्यो क्यारेक्टर सर्टिफिकेटमा भएको चलानी नम्बर पनि यहाँनिर लेख्नुपर्ने हुन्छ। जस्तो मैले चलानी नम्बर लेखेँ। त्यसपछि यहाँनिर चाहिँ प्रमाणपत्र चयन गर्नुहोस् भनेको छ। तपाईँले चाहिँ फोटो खिचेर यो चुज फाइलमा गएर क्लिक गरिसकेपछि त्यसको फोटो पनि सेलेक्ट गरिदिनु होला। मैले चाहिँ यहाँनिर एउटा इक्जाम्पलको लागि एउटा फोटो सेलेक्ट गरिदिएँ। त्यसपछि यहाँनिर सम्बन्धित समूहवार प्रमाणपत्र भनेको छ। अब तपाईँ कुन समूहमा पर्नुहुन्छ, आरक्षण समूह चाहिँ चुज गर्नुपर्ने हुन्छ। मधेसी, खसारे, दलित, मुस्लिम, थारू, अपाङ्ग, पिछाडिएको क्षेत्र। मैले चाहिँ अहिले आदिवासी जनजाति चुज गरेँ। त्यसपछि त्यसको चाहिँ सरोकारवाला निकाय भनेको कहाँनिर बनाउनु भयो, जिल्ला प्रशासनमा बनाउनु भयो कि आदिवासी जनजाति उत्थानमा बनाउनु भयो कि आयोगमा बनाउनु भयो, एउटा जहाँबाट बनाउनु भयो त्यही चुज गर्नुहोला। त्यसपछि कुन जिल्लाबाट बनाउनु भयो, अब ताप्लेजुङ, पाँचथर, इलाम, झापा आफ्नो जिल्लामा क्लिक गर्नुहोला। त्यसपछि जारी मिति कहिले जारी गर्नुभयो त त्यो, जस्तै आदिवासी जनजातिको कार्ड कहिले जारी भयो त्यसको मिति चुज गर्नुहोला। त्यसपछि चलानी नम्बर हुन्छ, त्यसको चलानी नम्बर पनि लेखिदिनु होला र त्यसको फोटो खिचेर चुज फाइलमा गएर क्लिक गरेर त्यसको फोटो पनि चुज गर्नुपर्ने हुन्छ तपाईँहरूले। मैले इक्जाम्पलको लागि एउटा जुनसुकै फोटो पनि यहाँ चुज गरेको छु, तर तपाईँहरूले चाहिँ सेम फोटो त्यसकै फोटो नै चुज गरेर चाहिँ प्रिभ्यू एप्लिकेसनमा गएर क्लिक गर्नुहोला। यहाँ प्रिभियस भनेको बिग्रियो भने तपाईँ पछाडि गएर पनि सच्याउन सक्नुहुन्छ। र अहिले भने सरसर्ती हामीले 1 2 3 गरेर सबै कुराहरू व्यक्तिगत जानकारीहरू भरिसकेको छौँ र तपाईँले चाहिँ यसरी सरसर्ती हेर्नुहोला। सम्पूर्ण विवरणहरू बिग्रिएको छ भने चाहिँ तपाईँहरूले चाहिँ अन्तिममा एडिट बटन हुन्छ, एडिट बटन यहाँ देखिरहनु भएको छ, एडिट बटनमा गएर चाहिँ क्लिक गर्नुहोला। जस्तो कि मैले एडिट बटनमा गएर क्लिक गरेँ भने तपाईँको कुन ठाउँमा बिग्रेको छ, जस्तै मैले यहाँ एक ठाउँमा 4 थप्नु बिर्सेछु रे, मैले 4 4 थपेँ। त्यसपछि चाहिँ अब नेक्स्ट गरेर फेरि नेक्स्ट गरेर चाहिँ यस गर्नुहोला। अनि त्यसपछि चाहिँ प्रिभ्यू एप्लिकेसन गरिसकेपछि हाम्रो फेरि डिटेल्स सचिसकेको छ र यहाँ एउटा टिक लगाउने अप्सन छ, सबै मैले भरेको डाटा चाहिँ ठिक छ भनेर टिक लगाउनु होला। त्यसपछि यहाँ क्याप्चा दिएको छ, यो क्याप्चा जे छ त्यही राख्नु होला, GFUIHN छ। तपाईँहरूले चाहिँ यो स्मल लेटर क्यापिटल लेटर जेमा आउँछ त्यसैमा लेख्नु होला। त्यसपछि तपाईँहरूले चाहिँ यो क्याप्चा हानिसकेपछि अन्तिममा चाहिँ सबमिट एप्लिकेसन भन्ने बटनमा गएर क्लिक गर्नुहोला साथीहरू। त्यसपछि चाहिँ तपाईँहरूको अनलाइन एप्लिकेसन सफलतापूर्वक चाहिँ सबमिट हुन्छ। सो सबैलाई बेस्ट अफ लक। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला।